प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह। म महेन्द्र थापा आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरू समक्ष आएको छु। आजको वचन सुरु गर्नुभन्दा पहिले पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जो उहाँले दिनुभएको यो सुन्दर समय र वचनको निम्ति। यो सब उहाँकै हो। धन्यवाद अनि प्रशंसाको योग्य पनि उहाँ नै हुनुहुन्छ। हामी उहाँलाई प्रशंसा र धन्यवाद चढाउँ। वचन सुन्दै गर्दा अनि वचन सुनाउँदै गर्दा पनि उहाँलाई नै प्रशंसा भएको होस्, महिमा उहाँलाई नै भएको होस्। महिमा र प्रशंसा सबै उहाँकै हुन्। प्रभु येशू मसीहको नाममा चढाउँदै हामी आजको वचनलाई सुन्नेछौँ। यो वचन मैले यहाँलाई आज नयाँ वचनलाई लिएर आएको छु, नयाँ विषयलाई लिएर आएको छु। आजभन्दा धेरै वर्ष अगाडि, 5-6 वर्ष अगाडि जब म नयाँ नयाँ क्रिस्चियनमा आएको थिएँ, 6 वर्ष 7 वर्ष लगभग म नयाँ नयाँ क्रिस्चियनमा आएको थिएँ। म फर्स्टचोटि या सेकेन्डचोटि चर्च जाँदै थिएँ नेपालमा। मैले एकजना दुईजना चेलीहरूलाई भेटेँ बाटामा। एकजना मेरो दिदी पर्नुहुन्थ्यो, एकजना मेरो बहिनी पर्नुहुन्थ्यो उमेरले। उहाँहरू मन्दिर जाँदै हुनुहुँदो रहेछ, म चर्च जाँदै थिएँ है। उहाँहरूले सोध्नुभयो कहिले आउनुभयो अनि कता हिँड्नुभयो। मैले बताएँ म भर्खर आएको, म चर्च जाँदैछु। तिनीहरू छक्क परे चर्चको नाम सुनेर। अनि उहाँहरूले भन्नुभयो तपाईँ चर्च जाँदै हुनुहुन्छ, तपाईँको परमेश्वरको मन्दिरमा परमेश्वरलाई प्रार्थना गर्न खाली हात, खै तपाईँसँग केही पनि छैन त नि, परमेश्वरको हातमा यसरी जाने हो, खाली हात जाने हो, तपाईँले परमेश्वरलाई यसरी प्रार्थना गर्नुहुन्छ, कस्तो परमेश्वरलाई पूजा गर्नुहुन्छ भनेर उहाँले हल्का खसालेर बोल्नुभएको थियो। किनभने उहाँको हातमा कोला थियो, कति थियो थाहा थिएन, एक काइँया दुई, एक काइँया डेढ काइँया कति थियो, कोला थियो, एउटा कलश थियो, पक्कै पनि त्यसमा पानी थियो ग्लासमा, लोटामा, अनि अगरबत्तीहरू, फुलहरू सानो ढाकीमा बोक्नु भएको थियो। उहाँले चाहिँ भन्नुहुँदै थियो परमेश्वरको पास जाँदाखेरि खाली हात जानु चाहिँ पाप हो, परमेश्वरलाई हामीले चढावा लानुपर्छ, यो परमेश्वरलाई हामी चढाउन लगिरहेका छौँ, तर तपाईँ खाली हात जाँदै हुनुहुन्छ। मैले उहाँलाई धेरै जवाब दिइनँ, हाम्रो परमेश्वरलाई यो सबको जरुरत छैन, यो सब परमेश्वरले बनाउनु भएको हो, यो सब हामीलाई परमेश्वरले दिनुहुन्छ, परमेश्वरलाई यसको जरुरत छैन। परमेश्वरको पास हामी खाली हृदय लिएर, खाली शरीर लिएर जान्छौँ अनि शुद्ध आत्मा लिएर जान्छौँ। हामी परमेश्वरलाई शुद्ध आत्माले आत्मामा प्रार्थना गर्दछौँ। हामी खाली आयौँ, जाँदा पनि खाली नै जान्छौँ। सब परमेश्वरको खेल हो। परमेश्वरले हामीलाई खाली ल्याउनु भयो यस जगतमा, जाने बेलामा पनि हामी खाली जाने हो। जब परमेश्वरको पास जान्छौँ पनि खाली जाने हो, तर हृदयलाई चाहिँ परमेश्वरको वचनले भरेर आफ्नो सुन्दर हृदय लिएर परमेश्वरको पास जाने हो। यही कुरालाई मैले आज यहाँहरूलाई बताउन चाहन्छु। उहाँले भन्नुभएको थियो कस्तो परमेश्वरलाई पूजा गर्नुहुन्छ। आधा उधी त मैले जवाब दिइसकेँ, तर म यहाँलाई भन्न चाहन्छु, हामी त्यो परमेश्वरको आराधना गर्दछौँ जो चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, जुन परमेश्वर चाहिँ पवित्रको साथसाथै धर्मी हुनुहुन्छ, अनि जुन परमेश्वरले चाहिँ यो संसारको एक दिन न्याय गर्नुहुन्छ। हामी त्यो परमेश्वरको आराधना गर्छौँ, हामी त्यो परमेश्वरको पूजा गर्छौँ। हामी त्यो परमेश्वरको पूजा गर्छौँ जसले यो संसारलाई बनाउनु भयो अनि यो संसारलाई जल प्रलयद्वारा उहाँले नष्ट गर्नुभयो। अनि फेरि हामी त्यो परमेश्वरको पूजा गर्छौँ जुन परमेश्वरले चाहिँ यो लाल समुद्रलाई दुई भागमा चिर्नुभयो र दुई समुद्रको बिचबाट उहाँले बाटो बनाइदिनु भयो आफ्नो प्रजाहरूलाई पारी जानको निम्ति। हामी त्यो शक्तिशाली परमेश्वरको प्रार्थना गर्छौँ, त्यो शक्तिशाली परमेश्वरको आराधना गर्छौँ। जुन परमेश्वरले यो संसारको संरचना गर्नुभयो, जुन परमेश्वरले यो संसारका जति पनि चिजहरू छन् बनाउनु भयो, हामी त्यो परमेश्वरको आराधना गर्छौँ। जुन परमेश्वरले हामीलाई 10वटा आज्ञा दिनुभयो यो संसारको लागि, यो जगतको लागि, ती 10वटा आज्ञाभन्दा अरू कुनै आज्ञा छैन यो संसारमा। तिनै 10वटा आज्ञाबाट यो संसार चलिरहेछ। तिनै 10वटा आज्ञादेखि बाहेक अरू कुनै आज्ञा, अरू कुनै ठुलो आज्ञा, कुनै सानो आज्ञा, कुनै पनि आज्ञा छैन। त्यो परमेश्वरको हामी आराधना गर्छौँ। आमेन। साथै हामी त्यो परमेश्वरको आराधना गर्दछौँ जो प्यारो हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, जो दयालु हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ, जसले चाहिँ तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। हामी त्यो परमेश्वरको आराधना गर्छौँ जसले चाहिँ तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो र तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई यस धरतीमा बलिदान दिनुभयो ताकि तपाईँ र हामी बाँच्न सकौँ भनेर उहाँले आफ्नो पुत्रलाई मार्नुभयो। हामी त्यो परमेश्वरको पूजा गर्दछौँ। यदि दाजुभाइ तथा दिदीबहिनीहरू, यो वचन मैले ती दुईजना बहिनी, दिदी र बहिनीको लागि सुनाएको, साथसाथै अरू पनि धेरै साथीभाइहरू हुनुहुन्छ त्यो दिदी बहिनीको जस्तो सोच राख्नुहुने धेरैजना हुनुहुन्छ। तपाईँहरूले पनि कान खोलेर सुन्नुहोस्। यदि यो परमेश्वरको आराधना तपाईँ गर्नुहुन्न भने कतै तपाईँ मानिसले बनाएको होम मेड गडको पूजा त गरिरहनु भएको छैन? होम मेड गड जो चाहिँ घरमा बनाइन्छ, जसलाई चाहिँ मानिसले बनाउँछ। विचार गर्नुहोस्, परमेश्वरले तपाईँलाई दिमाग दिनुभएको छ, त्यो दिमाग दिनुभएको, हृदय दिनुभएको छ। सोच्नुहोस्, तपाईँ कसको आराधना गर्दै हुनुहुन्छ, तपाईँ कसको पूजा गर्दै हुनुहुन्छ? यदि यो परमेश्वर तपाईँ पूजा गर्नुहुन्न, जुन परमेश्वरको कुरा अहिले मैले गरेँ, यदि यो परमेश्वर तपाईँले यो परमेश्वरको आराधना गर्नुभएको छैन भने कतै मानिसले बनाएको परमेश्वरको आराधना त गरिरहनु भएको छैन? यदि छ भने सावधान हुनुहोस्। तपाईँको कुनै पनि प्रार्थना सही ठाउँमा गइरहेको छैन, तपाईँले चढाएको चढावा सही ठाउँमा गइरहेको छैन। परमेश्वरलाई तपाईँको एक काइँ कोलाको जरुरत छैन। सारा कोला उहाँकै हो, सारा एप्पल स्याउ सबै उहाँले दिनुहुन्छ। तपाईँको एक लोटा पानीको उहाँलाई जरुरत छैन। संसारको सृष्टिभरिको पानी उहाँकै हो, उहाँकै हो। तपाईँ जान्नुहुन्छ, तपाईँ सोच्नुहुन्छ एक लोटा पानी दिएर उहाँको चाहिँ तिर्खा मेटाउने या उहाँलाई खुसी तुल्याउने, यो काम बन्द गर्नुहोस्, यो काम बन्द गर्नुहोस्। तपाईँको एक लोटा पानीले, तपाईँको एक काइँ कोलाले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। तपाईँको हृदय सफा गर्नुहोस्, तपाईँको हृदयमा परमेश्वरलाई राख्नुहोस्। परमेश्वरलाई खुसी पार्नु छ भने, परमेश्वरको राज्यलाई खोज्नु छ भने परमेश्वरको आज्ञामा चल्नुहोस्। परमेश्वर भन्नुहुन्छ, कुनै पनि मूर्ति, कुनै पनि काठका, ढुङ्गाका, माटाका मूर्तिहरू कुँदेर खोपेर चित्र नबनाउनु र तिनीहरूलाई प्रार्थना तिनीहरूको चाहिँ पूजा नगर्नु भनेको छ। याद गर्नुहोस्, तपाईँ कुन ठाउँमा तपाईँको चढावा चढाउँदै हुनुहुन्छ, तपाईँ कुन ठाउँमा चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको प्रार्थना सुनिरहेको छ कि छैन, तपाईँले चढाएको चिजहरू खाइरहेको छ कि छैन, विचार गर्नुहोस्। तपाईँलाई म एउटा मेरो आफ्नो गवाही दिन चाहन्छु। आजभन्दा 15 वर्ष अगाडि होला सायद, मसँग एउटा सानो दोकान थियो। इन्डियाबाट सामान ल्याएर म चाहिँ दोकान चलाउँथेँ। इन्डियाबाट सामान ल्याएर चाहिँ म मेरो जीविका चलाउने गर्दथेँ, मेरो परिवार पाल्ने गर्दथेँ। साइकलबाट सामान इन्डियाबाट ओसार पसार गर्थेँ, गाडीमा साइकल लान्थेँ अनि आउँदाखेरि गाडीमा साइकल हालिन्थ्यो, सामान पनि गाडीमा हालिन्थ्यो। तर त्यो दिन दसैँको दिन थियो, बाटामा धेरै ठुलो चेक रहेछ, धेरै मान्छेको सामानहरू खोसिएछ। मैले त्यो दिन धेरै सामानको अर्डर लिएर गएको थिएँ। दसैँको टाइममा धेरै दोकान दोकानमा म सामान पुऱ्याउँथेँ, दोकान दोकानमा चिनी तेलहरू पुऱ्याउँथेँ। त्यो मेरो पेसा थियो। भन्सार तिरेर ल्याउँथेँ, जति भन्सार तिर्न सकिने चिजलाई तिरिन्थ्यो। कतिपय सामानको भन्सार हुँदैन थियो, तेलको भयो, नुनको भयो, भन्सार हुँदैन थियो, त्यो त्यत्तिकै ल्याइन्थ्यो, ल्याएर हिँड्थ्यो, एक दुई रुपियाँ एक दुई पैसा पुलिसलाई खुवाएर ल्याइन्थ्यो। त्यो दिन धेरै ठुलो चेक थियो, मैले भन्सार तिरेर ल्याएँ। तर एक टिन तेलले गर्दाखेरि भन्सारमा मैले भन्सारको पुलिसलाई, गेटको पुलिसलाई पैसा धेरै तिर्नुपर्ने भयो। मैले पैसा बचाएर ल्याएको थिएँ बाटाको लागि पनि भनेर, बाटाका पुलिसको लागि पनि भनेर। तर त्यो दिन भन्सारको पुलिसले, भन्सारको गेटको पुलिसले मेरो ज्यादा पैसा लिइदियो, मसँग पैसा थोरै बच्यो। बाटामा कडा छ चेक, जाँदैछु, सोच्दैछु धेरैजना मान्छेहरू फर्केर आउँदैछन्, व्यापारीहरू बिचराहरूको सामान खोसिदिएछ भन्छन् मलाई, लुकेर बचेर जाऊ है भाइ, बाटोमा ठुलो चेक छ, आज धेरै कडा छ भनेको थियो। रात पर्न आँटेको थियो, लुक्ने कुस्ने रुक्ने ठाउँ रुक्ने त कुनै कुरै आएन। मेरो अगाडिपट्टि एउटा दुर्गाको ठुलो मूर्ति लिएर एउटा ठेलामा गइरहेको थियो। त्यो मूर्तिको पछि पछि म लागेँ। म प्रार्थना गर्न थालेँ, हे दुर्गा माता, मलाई बचाउनुहोस्, मेरो उद्धार गर्नुहोस्, म गरिब मान्छे, म यो व्यवसाय गरेर चाहिँ मैले चाहिँ मेरो परिवार पालेको छु, मैले चोरेको छुइनँ, मैले लुटेको छुइनँ, यो तेलको भन्सार हुँदैन र भन्सार नभएपछि यसको भन्सार मैले गरेको छुइनँ, यो तेलको टिनलाई मेरो बचाइदिनुहोस्, मेरो यो सामानको भन्सार छ, माता तपाईँ जस्तो शक्तिशाली को छ, तपाईँको पर्व हो, तपाईँको निम्ति पुलाव, तपाईँको निम्ति प्रसादी बन्नलाई यो सामान लिएर म गइरहेको छु। मैले जुन होटलमा सामान दिनेवाला छु, चिनी, तेल, बेसन तपाईँको निम्ति प्रसादी बन्दैछ माता, आज तपाईँको शरणमा छु, म तपाईँको पछि पछि नै जानेछु भनेर म प्रार्थना गर्दै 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 गइरहेको थिएँ। मनमा एउटा ठुलो आशा विश्वास थियो, आज माताको पछि छु म, माताको समीपमा छु म, माताले मलाई बचाउनुहुन्छ। धेरै आशा लिएर गएको थिएँ। बाटोमा जाँदा जाँदै सानो खाल्टोमा डिसब्यालेन्स भएर मूर्ति लड्यो, डोरी चुटेछ, मूर्ति लड्यो, मूर्ति लडेर मूर्तिको टाउको भाँच्यो, मूर्तिको एउटा हात भाँच्यो, एउटा हातको औँलाहरू भाँच्यो। मलाई बडो दुःख लाग्यो। मूर्ति टुटेर होइन, मेरो भगवान टुटेर होइन, तर मलाई त्यो रिक्सावाला ठेलावालाको बडो दया आयो, किनभने उसको जिम्मेवारी थियो, धेरै महँगो मूर्ति थियो, धेरै महँगो, धेरै पैसामा किनेको भगवान थियो। त्यो मान्छे रुन सकेन, न हाँस्न सक्यो, किनभने त्यसको त्यो दिनको ज्याला गयो, सायद पैसा पनि तिर्नुपर्ने हो के हो थाहा छैन। मैले सघाएँ, हाम्रो मातालाई, हाम्रो भगवानलाई हामीले उठायौँ, बोकेर फेरि चढायौँ, बान्यो उसले। मैले त्यहाँबाट मातालाई छोडेर गएँ, अगाडि बढेँ। मेरो मनमा ख्याल आयो, मैले कस्तो माताको प्रार्थना गर्दैछु, त्यति दिमाग त मसँग थियो। मैले कस्तो माताको आशा गरेँ, कस्तो मातामाथि मैले भरोसा राखेको थिएँ। माताले आफूले आफूलाई बचाउन सक्नु भएन, आफै लड्नुभयो, आफै फुट्नुभयो भने माताले मलाई कसरी बचाउनुहुन्छ? मैले यो गवाही किन दिएको, यो कहानी म किन यहाँहरूलाई भन्दैछु? किनकि मैले कसलाई प्रार्थना गरेँ, त्यो मूर्तिको चेहरा पनि राम्रो थियो, कान पनि थियो, आँखा पनि थियो, नाक पनि थियो, होइन, सबै थोक थियो, तर देख्न नसक्ने अन्धा आँखा, सुन्न नसक्ने बाहिर कान, त्यस मूर्तिमा हृदय नै थिएन। त्यो मूर्ति मानिसले बनाएको थियो। त्यो मलाई थाहा भयो आफ्टर the brake, टुटिसकेपछि, फुटिसकेपछि त्यो मलाई याद भयो। र पनि हामीलाई हाम्रै भगवान् प्यारो लाग्छ, हामीलाई हाम्रै धर्म प्यारो लाग्छ। धेरै वर्षसम्म मैले त्यही मातालाई नै पूजा गर्दै आएँ, तर म गलत थिएँ भन्ने कुरो अब थाहा भयो। जब तपाईँलाई सत्य थाहा हुन्छ तपाईँ फ्री हुनुहुनेछ। जब तपाईँ सत्यको पास आउनुहुनेछ तपाईँले असत्यलाई त्याग्नुहुनेछ। जब मैले प्रभु येशू मसीहलाई जाने, जब म बाइबललाई जाने, अब मलाई थाहा भयो परमेश्वरले नै खुद भन्नुभएको रहेछ, ती त मान्छेले बनाएका मूर्ति मात्र हुन्, भरोसा गर्नु बेकार छ। मैले कसै कोही दाजुभाइ तथा दिदीबहिनीहरूलाई होच्याउनको लागि अनि खसाल्नको लागि यी कुराहरू भनेको होइन। तपाईँको विश्वास हो, तपाईँलाई परमेश्वरले दिमाग दिनुभएको छ, हृदय दिनुभएको छ। तपाईँको लाइफ, तपाईँको चोइस। याद गर्नुहोस्, कस्तो परमेश्वरलाई पूजा गर्दै हुनुहुन्छ? बजारमा किन्न सकिने परमेश्वर, मान्छेले बनाउन सकिने परमेश्वर, तपाईँको प्रार्थना सुन्नुहुने परमेश्वर हो कि होइन? यो निर्णय तपाईँले लिनुपर्नेछ। आमेन। अन्तमा म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले आजको यस वचनद्वारा तपाईँको हृदयलाई खोलिदिनु भएको होस्, तपाईँको आत्मिक आँखालाई खोलिदिनु भएको होस्, ताकि तपाईँले उहाँलाई देख्न सकेको होस्। तपाईँको आत्मिक हृदय खुलेको होस् ताकि तपाईँको हृदयले उहाँलाई जान्न सकेको होस् र बुझ्न सकेको होस्। मलाई लाग्छ आजको वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने यस वचनले अरूलाई पनि आशिषित गर्नुहोस्। काहीँ तिनीहरू पनि मानिसले बनाएको परमेश्वरलाई त पूजा गरिरहनु भएको छैन। आज हामीलाई परमेश्वरको सख्त जरुरत छ। त्यतिखेर पनि परमेश्वर प्रभु येशू मसीहले परमेश्वरलाई प्रार्थना गर्नुहुन्थ्यो, त्यतिखेर यस्ता समस्याहरू थिएनन्। तर आजको दुनियाँमा धेरै समस्याहरू छन्। हामीलाई परमेश्वरको गाइडको जरुरत छ, परमेश्वरको मार्गदर्शनको जरुरत छ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक गर्नुहोला, यस च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यस वचनलाई सेयर गर्नुहोला, ताकि अरू दाजुभाइ दिदीबहिनीहरू पनि आशिषित हुनुभएको होस्। आउँदा दिनहरूमा यस्तै आशिषका वचनहरूलाई म लिएर आउनेछु अनि मैले धेरै आशिषका वचनहरू पनि अपलोड गरिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्, तपाईँको परिवारलाई आशिष दिनुभएको होस्, तपाईँको देशलाई आशिष दिनुभएको होस्, तपाईँका नेताहरूलाई, तपाईँका लिडरहरूलाई आशिष दिनुभएको होस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।